गर्नुहुने सम्पूर्ण परमेश्वरका पवित्र जनप्रति म प्रकाश दिपगरीको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई एउटै कुराले मन हृदयमा टच भयो। मानव सेवा संसारको सबैभन्दा उत्कृष्ट धर्म हो भन्ने मनमा लाग्यो। मानव सेवा गरौँ भनेर सुरुवात गरियो। जब मानव सेवा गर्नु नै सबैभन्दा ठुलो धर्म भने हामी किन पछाडि पर्ने भन्ने खालको एक खालको मनस्थिति आयो। मेरो घरमा, मेरो परिवारमा पनि हरेक प्रकारका गवाईहरू प्रकट हुन सुरु गरे। अनि त्यसपछि बिस्तारै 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 यो काम गर्दै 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 ईश्वरको काम गर्दै जाँदा आज लगभग लगभग 10 वर्ष पार भइसकेको रहेछ। 10 वर्षको अन्तरालमा काम गर्दै गर्दै जाने क्रममा धेरै अप्ठ्याराहरू आए। मैले एकदमै सम्झिनै पर्ने व्यक्तित्व आज मेरो अगाडि नै हुनुहुन्छ, बोधराज कार्की दाई हुनुहुन्छ। मेरो दाई मलाई अत्यन्तै माया गर्नुहुन्छ, हाम्रो सच्चै परिवारलाई अत्यन्तै माया गर्नुहुन्छ। दाईको एउटा कुराले मेरो मनमा हृदयमा बास बस्यो, भाइ यो एउटा राम्रो फुलबारी हो, हरेक फुलहरू यहाँ फुल्न पाउनुपर्छ। Hindu, Muslim, Buddhist, Christian, Jain, Kirat जो कोही होस् सबै मिलेर बस्नु पाउनुपर्छ। तपाईँलाई परेको अप्ठ्यारो तपाईँलाई मात्र होइन, त्यो अप्ठ्यारो मेरो पनि हो भन्दै भन्दै हातमालो गर्दै अघि सर्दै सर्दै भाइ अप्ठ्यारो पऱ्यो भने भन्नु है म छु है भन्दै भन्दै साथ दिँदै आउनुहुने हाम्रो आज बोधराज कार्कीज्यू पनि आउनुहुन्छ। उहाँलाई पनि म हृदयदेखि शिर निहुराएर नमस्कार गर्न चाहन्छु। आज हामी सच्चै परिवारमा सधैँ भाग्यमानी छौँ। हुन त हामीले के नै गर्न सक्छौँ र हामीसँग प्रशस्त धन सम्पत्ति छैन, हामीसँग प्रशस्त धन सम्पत्ति नहोला, तर हामीसँग प्रशस्त चाहिने साथ सपोर्ट हरदम तपाईँलाई हुनेछ। तपाईँलाई करोड करोड धन्यवाद। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। कास्कीमा रहेर जसले सामुदायिक प्रहरी जिल्लाको अध्यक्षमा नियुक्त हुनुभएको छ र उहाँले हामीलाई हरेकचोटि माया गर्नुहुन्छ र उहाँले भनिरहनुहुन्छ कि प्रकाश भाइ सच्चै परिवार मेरो फ्यामिली पनि आउनु भएको छ, त्यो राम्रो छ, त्यसमा मैले के सहयोग गर्न सक्छु, म तयार छु भनेर हरदम भनिरहनुहुन्छ। उहाँको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजो बेलुका एउटा गवाई, त्यो गवाई नभनी बस्न सकिनँ, बोल्न मन लाग्यो। सबै जिल्ला जिल्लाबाट आउने क्रम जारी नै थियो। म जिल्ला जिल्लाबाट आउने हरेक जनहरूसँग पर्खाइमा थिएँ, कतिखेर आउनुहुन्छ र भेटौँला, कतिखेर उहाँहरू आउनुहुन्छ र बोल्नुला भनेर म सच्चाइ केन्द्र नेपालमा पर्खाइमा बसिरहेको थिएँ। साँझ पर्दै गयो, आउने क्रम जारी रह्यो, आउँदै गयो, साँझ पर्दै गयो, आउँदै गयो। अनि पाँचखालबाट आउनुभयो। पाँचखालबाट आइसकेपछि उहाँसँग मैले परिचय गरेँ, चिनजान गरेँ, अगाडि बढेँ। तपाईँहरू फ्रेस हुनुहोस्, भित्र छिर्नुहोस् भने भित्र छिरेर बस्नुभयो। म बाहिर बसिरहेको थिएँ। बाहिर बस्दै गइसकेपछि मलाई एउटा समाचार गयो, भित्र बच्चै छैन, के गर्ने सर तपाईँ, बच्चा भित्र नभएको अवस्था छ, बच्चाको त डेथ भइसकेको छ सर भन्नुभयो। म त कतिखेर त त्यतिखेर सुन्दा झसङ्ग भइहालेँ। अनि मैले सर्लक्क मन उठाइहालेँ, ईश्वर त्यो त दोस्रोवालाको चाल हो, अब तपाईँको महिमा देख्न बाँकी छ भने मनबाट भने। अनि म भित्र छिरेँ। भित्र छिर्ने बित्तिकै मम्मी मुर्छा परिरहेको, काठमाडौँबाट आउनुभएका जनहरू अन्य भाषा गरेर बसिरहनु भएको। मैले मोबाइलको लाइट बालेर बच्चाको अनुहारमा हेरेँ, हेर्दा हेरेँ, हेरिरहेँ हेरिरहेँ, अन्य भाषा गरेँ, चङ्गाइदिएँ, प्रार्थना गरेँ। अनि मैले पनि मोबाइलको लाइट अफ, झ्याप्प लाइट अफ गरेँ। अब यो मेरो बसकी बात छैन पिता, यो त केवल तपाईँको हातमा छ, इच्छा जे छ त्यही गर्नुहोस्। मोबाइलको लाइट अफ गरेँ। अफ गरिसकेपछि मैले ईश्वरसँग कुरा गर्न लागेँ, पिता भोलि यति ठुलो महिमा हुँदैछ, त्यो त यो त दोस्रोको चाल हो, जीवन र मृत्यु त तपाईँको हातमा छ। आमा बुवाहरू छटपटिरहनु भएको यहीँ हुनुहुन्छ, सशस्त्र प्रहरीमा हुनुहुँदो रहेछ, दुईजनै जागिरमा कार्यरत हुनुहुन्छ। उहाँहरूले भित्रैबाट मन कमजोर गर्नुभयो। हामी आयौँ। हाम्रो हेटौँडाबाट रोमन सर पनि आउनुभएको, रोमन सरले पनि चङ्गाइदिनु भयो। मसँग राजु सर पनि हुनुहुन्थ्यो, राजु सर पनि चङ्गाइरहनु भएको थियो। मैले त्यो बच्चाको अनुहार हेर्दा हेर्दाखेरि छामे यहाँदेखि चिसो भएको, चिसो हुँदै मैले कपडा खोलेर भित्र छातीमा हात लगेँ, छातीमा हात लागेको छाती पनि हल्का चिसो हुँदै गएको अवस्था। खुट्टा छाम्छु चिसो, खुट्टा हात छाम्छु सबै कुरा चिसो, निधार छाम्छु चिसो, बच्चो छैन। त्यसपछि मैले मेरो मोबाइलको लाइटलाई बन्द गरेर पितासँग भने, पिता हरेक कुरा तपाईँमा सम्भव छ, तपाईँले मरेको 3 दिनमा त जगाउनु भएको छ भने यो त भर्खरै हो, भर्खरै मात्र हो, यो त केही पनि भएको छैन, सुतेको छ बच्चा। अनि अर्कोचोटि लाइट बालेर, मोबाइलको लाइट बालेर हेरेँ, जस्ताको तस्तै। त्यसपछि मैले फेरि अर्कोचोटि लाइट बालेर हेरेँ, त्यसपछि बच्चामा सास पौरियो। अनि बच्चाले आँखा चलाउन थाल्यो, अनि बच्चाले मुख चलाउन थाल्यो, अनि बच्चाले हल्का हल्का हात चलाउन थाल्यो। अनि त्यो बच्चालाई मैले भने पानी खान दिनुहोस्, दुध खान दिनुहोस्, अनि लिटो खान दिनुहोस्। लिटो खायो। अनि बेलुका यहाँ राति 10-11 बजीतिर शिक्षा हुँदै थियो, त्यो बच्चालाई हेर्न मन लाग्यो। मैले बच्चालाई हेरेँ, यस्तो फ्रेस। कहाँ हुनुहुन्छ एकचोटि उठिदिनुहोस् प्लिज, कहाँ हुनुहुन्छ उठिदिनुहोस्, बच्चा लिएर उठिदिनुहोस्। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। हुन्छ, बस्दिनु होला, बस्दिनु होला। अनि मैले कसरी छोडौँ मेरो परमेश्वरलाई? म किन छोडौँ मेरो परमेश्वरलाई? मेरो परमेश्वर मेरो पितालाई म किन छोडौँ? मेरो पिता धर्मको हुनुहुन्न भनेर उहाँले भन्नुभएको छ। म धर्ममा छैन, म जातमा छैन, म कुनै समुदायमा छैन, म कुनै मन्दिरमा छैन, म कुनै मनुष्यमा छैन, म कुनै खुट्टामा छैन, म कुनै बोटामा छैन, म त तिम्रो आत्मामा छु भन्नुभएको छ। तिमीसँग छु म। अनि पितालाई म किन छोडौँ? मलाई संसारका मान्छेले घृणा किन नगरौँ, तर म परमेश्वरलाई छोड्नेवाला छैन। हाम्रो सच्चै परिवारले प्रत्येकचोटि प्रहार गर्दा हाम्रो बोधराज कार्की दाइले हामीलाई कहाँ थाप्नु भएको छ? त्यो यथार्थ हो, त्यो सत्य हो र थापिरहनुहुनेछ, त्यो पनि विश्वास छ हामीलाई। आफूले बोलेर हुन्छ, आफूले भनेर हुन्छ, आफूले गरेर हुन्छ, आफूले कहीँ गएर बोलिदिएर हुन्छ भने कहिले पनि चुक्नु भएन उहाँ। दाइ, हजुरलाई हाम्रो सच्चाइ परिवारको पूर्ण समर्थन छ। आज हामीलाई यस्तो व्यक्तिको खाँचो छ जसले हामीलाई माया गरोस्, जो हामी निर्दोष भएर हिँडिरहेका छौँ। हामीसँग प्रशस्त धन छैन, हामीसँग प्रशस्त मन छ। सर्वशक्तिमान परमेश्वर पिताले दिएको प्रशस्त मन छ। हामी लुटिएर, हामी ठगिएर, हामी ठक्कर खाएर, हामी विभिन्न ठाउँबाट हामी अन्तिममा सच्चाइ केन्द्र आएर उद्धार पाएका हामी हौँ। अहिले भर्खरै भन्नुभयो 14 वर्षसम्म, 25 वर्षसम्म मैले विभिन्न कस्ता कस्ताहरू भन्न सक्थेँ, मैले कस्तो कस्तो गर्न सक्थेँ, तर मेरो जिन्दगी तहस नहस थियो। जुन दिन ईश्वरलाई चिने आज उच्च छ। धादिङबाट आउनुहुने बुवा हुनुहुन्छ, यहीँ हुनुहुन्छ सुब्बा सिलवाल भन्ने उहाँको साथी। उहाँले त यतिसम्म गर्न सक्नु हुँदो रहेछ। उहाँले भने सुन्दाखेरि मेरो त आँगै चिरिङ्ग भएको। सर, मसँग शक्तिको कुरा गर्नुहुन्थ्यो भने तपाईँले, मैले त इन्डियामा एकदम मुसलमानबाट चाहिँ मैले त्यो विद्या लिएर आएको। मैले रुखलाई सुक भनेको बेला रुख सुक्थ्यो, रुख सुक्थ्यो। एकछिन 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 बुझेर है, बुझेर बुझेर है। मेरो त्यस्तो शक्ति, मेरो त्यस्तो ज्ञान थियो मसँग। मैले रुखलाई मेरो मन्त्र मेरो शक्तिले गरेपछि त्यो रुखको पात घाम लागेर ओइलाएर झरेको चाहिँ पात झरेर रुख सुक्थ्यो। अनि मेरो गुरुले भन्नुहुन्थ्यो मलाई, त्यो रुखलाई पहिला जस्तो थियो त्यस्तै बना भन्दा मैले मेरो सुरुवात गर्थेँ, पहिला रुख जस्तो थियो त्यस्तै मैले बनाउँथेँ। त्यति शक्ति सामर्थ्य मसँग थियो।
तर पनि मैले मेरो घरमा मेरो तहस नहस, मेरो घर उजाडिएको देखेर, मेरो श्रीमती, मेरो बच्चा, मेरो ऊ हरेक कुरा उजाडिएको देखेर मैले त्यहाँबाट उद्धार पाइनँ र सच्चाइ केन्द्र नेपालमा आएर मैले उद्धार पाएँ। सर, आज त्यो शक्तिको अगाडि, मेरो ईश्वरको अगाडि केही पनि नचल्दो रहेछ। मैले 17 वर्षसम्म मैले लामा धामीको काम गरेर बसेको थिएँ, तर मेरो जिन्दगीमा मैले उद्धार पाएको थिएन। तर आज सच्चाइ केन्द्र नेपालमा ईश्वरलाई चिन्नेबाट मैले उद्धार पाएको छु। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, हे मेरा सन्तान नडराऊ, तिमीलाई मैले दासत्व मुनि पर्न, तिमीलाई मैले डरको आत्मासँग राख्नको निमित्त मैले तिमीलाई सृष्टि यो संसारमा गरेको होइन। जब जब मानिसहरू आफ्नै बुद्धिको कारणले नष्ट भइरहेका छन्, मानिसहरू के के नै गर्छु भनेका छन् तर केही पनि गर्न सकेका छैन। तर आज संसारमा जति पनि कुराहरू, जति ठुला विज्ञानहरू आए तापनि आज ईश्वरभन्दा ठुलो विज्ञान कोही पनि नरहेछ। यो सच्चाइ केन्द्र नेपालद्वारा प्राप्त भएको कुरा होइन। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसपछि त्यो गवाही प्रकट भइसकेपछि अनि ईश्वरलाई मन मनै धन्यवाद दिएँ, पिता साँच्चै तपाईँ कति महान हुनुहुन्छ, तपाईँले गर्न नसक्ने कुरो के छ? तपाईँमा जुन कुरा मनुष्यमा असम्भव छ त्यो तपाईँमा सम्भव छ। अनि त्यो बाबु त्यसरी बौरिसकेपछि हिजो बेलुकाको गवाही, त्यो बाबु डेथ भएको होइन, त्यो बाबुलाई चलाउनेवाला दोस्रोवाला आत्मा डेथ भएको हो। किनकि त्यसले जान्यो यत्रो बाटो आउँदाखेरि केही नभएको बच्चा यहाँभित्र छिर्ने बित्तिकै किन यस्तो भयो। उहाँको मम्मीले भन्नुभयो, मैले दुध खुवाउँदै ल्याएको मेरो बाबुलाई, तर यही सच्चाइ केन्द्रमा छिरेपछि किन यस्तो भयो? दोस्रोवाला आत्माले त त्यो त मनमा त जगायो नि त। त्यसपछि त्यो बाबुमा त्यसरी परिवर्तन त आयो नि त, जस्तो डेथ भयो नि त बाबु, त्यो बाबु डेथ भएको होइन, उसलाई चलाउनेवाला दोस्रोवाला आत्मा डेथ भएको। अब भन्नुहोस्, योभन्दा ठुलो चिन्ह चमत्कार, योभन्दा ठुलो शक्ति सामर्थ्य अरू केमा हुन सक्छ? त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मानिसले भन्ने गर्नुहुन्छ, मैले राम्रो गर्छु मलाई केही हुँदैन, ऊ त्यो फलानुले नराम्रो गर्छ बरु त्यसलाई फलिफाप भएको छ, त्यसैलाई राम्रो भएको छ, त्यसैले नराम्रो गर्छ त्यसैलाई राम्रो भएको छ भन्ने हाम्रो सोच हुन्छ। मैले यति राम्रो गरेको छु, मैले कसैको भलो सोचेको छैन, तर पनि मलाई किन यस्तो हुन्छ भन्ने हाम्रो सोच आउँछ। मैले राम्रो गरेको छु, मैले किन अप्ठ्यारो आउँछ भन्ने सुन्छु मैले कति ठाउँमा। जिन्दगीमा तपाईँको परीक्षा भयो भने, परीक्षा त हुँदैन, यदि परीक्षा भयो भने तपाईँ जुन समयमा तपाईँको मन कमजोर हुन्छ नि, ईश्वरले परीक्षा गर्नुहुन्न। यदि तपाईँको मन कमजोर भयो भने तपाईँसँग आनन्द छ, तपाईँलाई संसारका कुराले साथ नदिएर, तर तपाईँले ईश्वरले साथ दिनुहुन्छ। तपाईँहरूलाई संसारका मानिसले जसले ईश्वरबाट अलग छन् नि, हुन्छ हामी भन्छौँ नि उसलाई यस्तो छ उस्तो छ, संसारका कुराले साथ देला, तर सर्वशक्तिमान परमेश्वर पिताले साथ दिनुहुन्न। किन थाहा छ? जसले परमेश्वर पितालाई जानेको छ, जसले सर्वशक्तिमान परमेश्वर पितालाई आज हामीले जान्ने परिचय हुने ठाउँ नै यही हो। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले मेरो गवाही यो हिजो बेलुकाको गवाही हो। यो गवाहीले तपाईँहरूको जिन्दगीमा उत्साहित हुनुभएको छ। विभिन्न ठाउँबाट धेरै गवाही समेट्ने इच्छा थियो, भक्तपुरको पनि गवाही सुन्ने इच्छा थियो, सकिएन समयको पाबन्दीको कारणले। अनि फेरि लिएर गोर्खाको गवाही थियो, त्यो पनि सकिएन। र त्यसै भन्दै आज जति पनि लिडर्सहरू आउनु भएको छ, विभिन्न जिल्लाबाट पाल्नुहुने सम्पूर्ण लिडरलाई पनि अझै अग्र स्थानमा रहेर परमेश्वरको काम गर्नुहुन हार्दिक अनुरोध गर्दै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते।